29,81,104 प्राप्त भएको छ। अहिले भर्खरै आधा घन्टा पहिलेसम्म हुनसक्छ त्यहाँ बाहिर सचिवालयमा अरू पनि आएको होला, त्यो थपिँदै जानेछ। यो जानकारी गराउँदै म अब यहाँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि।
भए आज 2082 साल मङ्सिर 10 गतेका दिन यहाँहरू समक्ष हामीलाई यो एउटा सम्भव मौका जुराएको यो भगवानकै कृपाले गर्दाखेरि हो। सायद आज मैले यहाँहरूले देखेका चेहराहरू सबै नयाँ देखिरहेको छु र मलाई पनि नयाँ नै देख्नु भएको होला। फेरि यो मान्छे को होला भनेर भन्नुभयो होला। म कहीँको होइन, यहीँ दाङकै छोरो हुँ, तपाईँहरूकै छोरो भतिजो हुँ, म भमके निवासी हुँ, म थापगाउँमा आइरहेको थिएँ र यहाँ जति पनि हाम्रा कार्यक्रम भए, अनुष्ठान भयो, सुरुवातीदेखि हाम्रा कार्यक्रम भए, कहिल्यै पनि नराम्रो केही पनि पाइएन। सबै जागरुक हुनुभयो। नङ र मासुको सम्बन्ध जस्तै सबैले आफ्नो क्षमता अनुसारले काम गरेर यो एकै अनुसारले सफल बनाइयो सबै मिलेर भन्दै यो भगवानकै कृपा हो। र आगामी दिनहरूमा पनि हामीले यस्तै अनुष्ठान गर्न पाऊँ, भगवानसँग आशीर्वाद यही राखौँ। किनभने सत्य भनेको सत्य नै हुन्छ। नासतो विद्यते भावो नभावो सत्यते सत भनेछ भागवत गीतामा। सत्य कहिल्यै पनि टक्दैन, असत्य टिक्दै टिक्दैन भनेर भनिएको छ। त्यही भएर सत्यको बाटो लागौँ, सत्य रोजौँ, सत्य नै सबैभन्दा विजय प्राप्त हो भन्दै र हाम्रो धर्मलाई अन्य विधर्मीहरूले मास्न लागिरहेका छन्। हाम्रो धर्म भनेको सनातनदेखि चल्दै आएको धर्म, यो कसैले बनाएको धर्म होइन, यो भगवानकै पालादेखि बनेको देव भाषाबाट बनेको धर्म हो। र यो जो अहिले विधर्मीहरूका विभिन्न किसिमका धर्महरू छन्, हामीलाई चाहिँ अलिकति डोमिनेट गर्ने धर्महरू छन्, यिनीहरू टिक्दैनन्। जस्तो एउटा घर हजुरले बनाउनु भयो, 50 वर्ष टिक्ला, 100 वर्ष टिक्ला, तर त्यो 100 वर्षभन्दा टिक्दैन, त्यो ढल्छ। त्यसै गरी ती धर्महरू पनि सबै नासिने छन्। हामीलाई दुःख होला सुख होला, धर्ममा अडिग भयो भने हामीलाई दैवले हेर्नेछ, भगवानले हेर्छ भन्दै म आफ्ना दुईटा बाणीलाई यहीँ समाप्त गर्दछु। समय पनि छोटो छ, अब हामी सबै घर जानुपर्छ भन्दै म यो हस्तान्तरण हाम्रा उद्घोषक।
गाउँवासीहरू, संयोजकहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। समयको पाबन्दीले गर्दा म आफ्ना दुई शब्द यही टुङ्ग्याउँछु।
गुरु ईश्वर रेग्मीज्यू, आजका प्रमुख अतिथिज्यू, व्यासमा उपस्थित सबै भद्र मान्यजनहरू, मातृशक्ति भाइ बन्धुहरू, अब यो कुरा समय थोरै छ, त्यही भएर म धेरै लामो कुरा गर्न चाहन्न। जो तपाईँहरूले यो उसमा आएर यज्ञ सफल हुने कार्यमा उपस्थित भएर आफ्नो दिल खुला गरेर जो सहयोग गर्नुभयो त्यसप्रति म सबैलाई धेरै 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 कति भन्ने हो त्यो सीमा छैन, त्यसको म धन्यवाद दिन चाहन्छु सर्वप्रथम। र जसले यो यज्ञ सफल गर्नमा फेरि स्वयंसेवकको रूपमा, सङ्गीतको रूपमा या वाचकको रूपमा या ब्राह्मण सबै जतिले जे आफ्नो आफ्नो क्षेत्रबाट जुन सहयोग गर्नुभयो त्यसमा पनि म सबैलाई आत्मैदेखि धन्यवाद दिन चाहन्छु। र यो अब हामी बस्यौँ, अघि नै पहिलेदेखि पनि कुरा छन्, बसेर सुन्यौँ, फेरि उही टकटिका चाहिँ धुलो टकटिका चाहिँ बसेको ठाउँबाट हिँडेर हिँड्यो भनेपछि त यसको सार्थकता आउँदैन। र कथाको गुरुजीले जुन हामीलाई 7-7 दिनसम्म अमृतवाणी गराउनु भयो, त्यसमध्येका कुनै हरेक कुराहरू त हामीले पालन गर्न सक्दैनौँ, त्यसमध्येको एउटै कुरा पनि हामीले पालन गर्न सक्यौँ भनेपछि आफ्नो आफ्नो जुन आफूभित्र भएका जुन नराम्रा कुराहरू छन्, वृत्तिहरू छन्, रिसराग आदि इत्यादि जो दोषहरू छन्, अर्काका दोषभन्दा पनि म त त्यही भन्छु, अर्काका दोषभन्दा पनि आफ्नो दोष कोट्याउने एउटा अलिकति स्वभावमा परिवर्तन ल्याउनु भयो भनेपछि यो कथा सफल भएको सम्झिनेछु। र यति अब फेरि पुनः पुनः यो यस्तो सुअवसर हुन सक्ला नसक्ला, तर तपाईँ हामी सबैको फेरि।
मलाई कस्तो आत्मा रुन्थ्यो है, कसैले केही भने कसैले केही भन्ने हुन्थ्यो, तर धेरै राम्रो सफल भएको छ। हाम्रा दिदी बहिनी दाजुभाइ इष्टमित्र सबैलाई धन्यवाद छ। र यो सबले हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। अझै यस्तै प्रगति गर्दै जानुहोला, जानुहुन्छ भन्ने आश पनि लाग्छ। र पहिलो हाम्रो गौशाला कस्तो थियो, अब अलि हुन्छ कि भन्ने जस्तो छ र अरू त म त्यस्तो केही पनि जान्दैन है। र अब धेरै सबैले कुनै दान दिनुभयो, धान दिनुभयो, सबै जाति विजाति सबैले हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र गल्ती अब मैले त्यति।
सफल पारेकोमा सबैमा मेरो धेरै धेरै खुसी लागेको छ मलाई र यसै गरी फेरि पनि साथ दिनुहुनेछ भन्ने आशा गर्दै म मेरा दुई शब्द कार्यक्रम विसर्जन गर्न चाहन्छु। धन्यवाद।
जसरी 75-76मा गौशाला व्यवस्थापन गर्दै गर्दा त्यो रेकर्ड पायौँ, तत्कालीन हामी अध्यक्षहरूलाई त्यहाँ पदाधिकारीलाई सम्मान गर्न राखेका छौँ। यो आजको दिनको यो इतिहास बन्नेछ फेरि केही वर्ष पछाडि। तसर्थ यो इतिहासलाई जिउँदो राख्नका लागि म के पनि अनुरोध गर्न चाहन्छु भने हजुर ठुलो काम गर्नुभएको छ, यसलाई एउटा स्मारिका रूपमा राख्नुहोस् ताकि स्मारिका हरेकको हातमा पुग्छ र त्यो सदाका लागि के हुन्छ त भन्दाखेरि स्मरणीय हुन्छ। हरेक मान्छेले भोलिको आउने पुस्ताले पनि हाम्रा बाउबाजेहरूले यस्तो काम गरेका रहेछन् भन्ने कुरा त्यो थाहा पाउने भएको हुनाले स्मारिका बनाउँदा यहाँहरूलाई राम्रो हुनेछ। मैले यही सुझाव दिएँ। स्मारिका बनाउँदा कुनै सहयोग गर्नु पर्यो भने म नजिकैमा छु, यहाँहरूको सबैको भाइ भतिजामा भान्जा पनि हुँ, तसर्थ सम्झिनु होला। म सक्दो सहयोग मैले पनि गरौँला। यो मैले रजिस्टरहरूलाई हाम्रो सचिव श्रद्धेय सर देवबहादुर केसीजीलाई मैले यो विदा दिँदै र आजको यस कार्यक्रममा आफ्ना विचारहरू राख्दै यस कार्यक्रमका संयोजक आजका सभाध्यक्ष श्रद्धेय दीपक योगीजीलाई यो माइक्रो। अब हामी भान्सा व्यवस्थापनतर्फ यो पण्डितजीहरू, साउन्ड सिस्टमका साथीहरू, साङ्गीतिक टिमका साथीहरू, त्यसपछि मिडिया सेन्टरका साथीहरू र हामी सबै करिब करिब 22 जनाको लागि नियमित रूपमा जसले साँझ बिहान मिठो भोजन ताली पिटेर सम्मान गर्ने अनुरोध गर्छौँ। यहाँ जति बाहिर बस्नुभएको छ।
मैले तपाईहरूले चाहिँ निर्वाचित हामी जो टोलीलाई गराउनु भयो त्यो अनुसारले हाम्रो टोलीले गर्यो के भनेपछि 79-80मा हामीले जित्दै गर्दाखेरि 79-80को बजेटमा हामीले पैसा राख्दै गर्दाखेरि मैले एउटा कुरा गरेँ गाउँपालिकामा, यो 6 नम्बरको मात्रै होइन, यो गौशाला 6 नम्बरको मात्रै होइन, वनमा छ, त्यसको पनि एउटा अवस्था छ। यो गौशाला गाउँपालिकाको हुनुपर्छ, वार्षिक बजेटबाट छुटिनुपर्छ र यसको एउटा कार्यविधि बनाउनुपर्छ। जबसम्म कार्यविधि बनाउँदैनौँ, जबसम्म कानुन त ऐन नियमले हामी बाँधिँदैनौँ, तबसम्म हामीलाई गाह्रो हुन्छ। दंगिशरण गाउँपालिकाले गर्नेछ, दंगिशरण गाउँपालिकाले आफ्नो वार्षिक बजेटमा यसले पैसा छुट्याउनेछ। जसरी वडालाई पैसा छुट्याइन्छ, जसरी हेड पोस्टलाई पैसा छुट्याइन्छ, त्यसै गरी कसैले केही नभनेर दंगिशरण गाउँपालिकाले स्वतः पैसा छुट्याउनेछ र छुट्याइराखेको पनि छ। मलाई लाग्छ अहिलेसम्म हामी निर्वाचित भइसकेपछि हामीले 22.5 लाख रुपियाँ जति हामीले गौशालालाई चाहिँ नि पालिका स्थानीय निकायबाट आएको छ, हैन। आलाले गौशाला मात्रै नभएर एउटा पर्यटकीय क्षेत्रको रूपमा, धार्मिक पर्यटनको क्षेत्रमा हामी चाहिँ अगाडि कसरी बढ्न सक्छौँ भनेर जो एउटा जमर्को गर्नुभएको छ हाम्रो गौशालाको व्यवस्थापन समितिको टिमले, त्यसको लागि चाहिँ नि यसको सुरुवाती बिन्दुदेखि चाहिँ जाँदाखेरि अति नै राम्रो होला जस्तो लाग्छ मलाई। किन भनेपछि म यो 6 नम्बरको वडाको वडा अध्यक्षको हैसियतले तपाईँहरूले जो गर्नुभयो त्यसमा म केही नगरे पनि म कहीँ न कहीँ जोडिदिन्छु। किन जोडिन्छु भने म त्यो ठाउँमा भएको हुनाले जोडिएको छु। त्यस कारणले उहाँहरूलाई चाहिँ हृदयदेखि नमन गर्न चाहन्छु। र मलाई लागेको सप्ताहको आदरणीय कथावाचकलाई आदरणीय गुरु, त्यसै गरी यस सातौँ दिनसम्मको चाहिँ संयोजक बसेर काम गर्नुभएको आदरणीय काका दीपक योगीज्यू, त्यसै गरी चिसापानी गौशालाको अध्यक्ष आदरणीय लक्ष्मण काकाज्यू, त्यसै गरी सम्पूर्ण व्यवस्थापकज्यू, कार्य समितिका पदाधिकारीज्यूहरू, त्यसै गरी हामीलाई सातौँ दिनसम्म चाहिँ मन्त्रमुग्ध पारेर हामीलाई चाहिँ भजन कीर्तनबाट, हामीलाई चाहिँ नाट्य मञ्चनबाट के अरे एकदम मनोरञ्जन गर्नुहुने हाम्रो आदरणीय कलाकार मित्रज्यूहरू, त्यसै गरी पत्रकार साथीहरू, त्यसै गरी साउन्ड सिस्टममा बसेर सहयोग गर्नुहुने हाम्रो सम्पूर्ण साथीहरू र लगायत सम्पूर्ण जो दंगिशरण 6 को वासीहरू वरिपरि 3 नम्बरदेखि लिएर 6 नम्बर जो जो जुनसुकै ठाउँबाट आएर यस भूमिलाई पुण्यभूमि बनाएर आफ्नो तन मन धनले चाहिँ यहाँ चाहिँ सहयोग गर्नुभयो, कसैले तनले गर्नुभयो, कसैले मनले गर्नुभयो, कसैले धनले गर्नुभयो, सम्पूर्णलाई चाहिँ नि म मेरो वडाको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई चाहिँ नि नमस्कार पठाउँछु, स्वीकार्नुहोस्, नमस्कार। पक्कै पनि अति नै पुण्य काम, अति नै सबैले मैले देखेँ। म सुरु दिनको फर्स्ट दिनको 2-4 घन्टा आएको थिएँ, त्यस पछाडि बिस्तारै देखेँ। म चाहिँ 2 दिनदेखि लगातार हिँड्छु। मैले हामीहरू सबै आशावादी देखेँ, सबै हामी चाहिँ नि इनर्जी आएको, नयाँ रक्त सञ्चार भएको महसुस भयो। हामी सम्पूर्ण यो वडावासीहरू अझ सबैहरूले पल्लो हाम्रोबाट एकदेखि 3 नम्बर 7 नम्बरदेखि लिएर सम्पूर्ण सिमथाना सम्पूर्णले चाहिँ नि एक रूपता भएर एकजुट भएर हामीले चाहिँ नि यो महायज्ञ सफल बनाएको छौँ। मलाई चाहिँ त्यस्तो अनुभूति भएको छ। तपाईँहरूले सबले आफूले सक्ने समूह समूह ल्याएर प्रसादी खुवाउनेदेखि लिएर हरेक कुरा गर्नुपर्छ, सबैलाई मेरो नमन छ। विशेष त यो आयोजक समितिप्रतिको म चाहिँ नि धेरै आभार प्रकट गर्दछु। किन भनेपछि म यो 6 नम्बरको वडाको वडा अध्यक्षको हैसियतले तपाईँहरूले जो गर्नुभयो त्यसमा म केही नगरे पनि म कहीँ न कहीँ जोडिदिन्छु। किन जोडिन्छु भने म त्यो ठाउँमा भएको हुनाले जोडिएको छु। त्यस कारणले उहाँहरूलाई चाहिँ हृदयदेखि नमन गर्न चाहन्छु। र यति भन्दै गर्दाखेरि म अहिले सम्झिनै पर्ने, मैले न्याय गर्ने नै पर्ने जस्तो लाग्छ। म यो गौशाला कसरी निर्माण भयो, यो ठाउँमा कसरी गौशालाले अहिले यो रूप लिँदैछ र भोलि अझ बृहत रूपमा चाहिँ नि गौशालाले गौशाला मात्रै नभएर एउटा पर्यटकीय क्षेत्रको रूपमा, धार्मिक पर्यटनको क्षेत्रमा हामी चाहिँ अगाडि कसरी बढ्न सक्छौँ भनेर जो एउटा जमर्को गर्नुभएको छ हाम्रो गौशालाको व्यवस्थापन समितिको टिमले, त्यसको लागि चाहिँ नि यसको सुरु।